So hello and namaste, welcome back to my channel. It's me boy Panti Vlog. So and the video गाइजहरू, अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने मलाई आशा राख्दै आजको म आज भ्लगमा उपस्थित भएको चट्टपारामा दाजुभाइ दिदीबहिनीहरू त्यही नै हो कि है। नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरौँ। त्यही नै हो कि आज किनकि अचानक यो चेपेमा छ भनेर हजुरहरू एक्साइटेड हुनु भइरहेको छ होला। एक्साइटेड नहुनुहोस्, हामी किनकि आज चेपेबाट भ्लग स्टार्ट गर्दैछौँ भन्दाखेरि यो भ्लग चाहिँ भोलि आउँछ गाइज चट्टपारामा। त्यही नै हो कि अहिले म चेपेबाट चाहिँ भ्लग किन अगाडि गर्दैछु भन्दाखेरि चट्ट हामी चाहिँ यता खोलो छ होइन, खोला चट्ट छ नि यता देख्नु भएको छ खोला होइन, रिभर साइड टक्क हामीले जाल हानेको क्या त्यस्तै 5-6 वटा के कस्तो माछा पर्छ, माछा नि मारिदिउँ, बेला बेला माछाको भ्लग पनि हालिदिउँ गाइज होइन। त्यही भएर मैले टक्क पारामा भ्लग बनाएको। टक्क देख्न सक्नुहुन्छ मेरो ब्याक साइड चाहिँ सनसेट छ, त्यही नै हो कि टक्क हरियाली, यो हरियाली भन्न नि मिल्दैन, यो पहेँलो, ए पहेँलो होइन सेतो काँस फुलिरहेको छ चट्टपारामा गाइजहरू है। सो त्यही नै हो, बवाल हो कि यो फुलेको चाहिँ बवाल लागेको मलाई, किनकि यो फुलेपछि चाहिँ यो कस्तो कस्तो मजाको लागिरह के मजाको लागिरह गाइजहरू। यता अप्सन भाइ छ, अनि यो अनि मिची भान्जा म भएर जाल हानेका गाई चाहिँ। भोलि कति पर्छ भन् त ल, भोलि कति पर्छ माछा?
पर्ला त्यस्तै 3-4 किलो।
ओहो ल है गाई, चट्टैले यसले भने पुग्छ कि पुग्दैन अब हेरौँ हामी पनि।
अनि यो हल्लारे
सो गाई त्यही नै हो कि अनि भ्लग चाहिँ म भोलि हाल्छु, किनकि गाइजहरू म चाहिँ मौसममा 2 दिन गएँ होइन, 2 दिन गएँ, 2 दिन गएको भ्लग चाहिँ किन गरिनँ भन्दाखेरि चाहिँ त्यहाँ गीतहरू बज्छ अनि यताउति कपिराइट लाग्छ भनेर मैले भ्लग गर्न चाहिँ पाइनँ, त्यसमा म माफ माग्न चाहन्छु। अनि त्यही नै हो कि गाइज 2 दिन गइयो, एक पहिलो दिनमा हाम्रो एउटा धोती सरले हानिदिनु पैसा गाइज होइन, पानी खाने पैसा नभएको होइन त्यति बेला चाहिँ, किनकि हामीले त्यस्तै 2-3 हजार लिएर गएको थियो। 2-3 हजारमा गाइजहरू अनि चट्ट पारामा हामीले अब त्यो जुवा तास होइन, दसैँको माहौल छ, जुवा तास खेल्न त मन लाग्छ नि त जसलाई पनि। टक्क हामीले त्यो के भन्छ अरे भाइ, त्यो के भन्छ अरे,
के रगटी
रगटी पनि खेल्न पाए त भल्थ्यौँ नि। त्यो के गाइज के भन्छ मैले कस्तो नबिर्सेको कि बिर्सेँ के, त्यो बारतिर खेल्छ नि, बारतिर त घुमाउने के अरे
रगटी पनि छ त अनि त्यो अहिले भर्खर भन
त्यही के गाइज, त्यही सम्झिनु न ल, त्यही के त्यही
अहिले पेन्ट त के के पर्छ हेर्नुहोस् न,
पैसाहरू चाहिँ आउने त्यही हो गाइज है।
कतिको मुखले पराना
त्यही खेलेको थियौँ हामीले 2 दिनै खेलेको। मिसी भान्जाले होइन गेटबाट बाहिर छिर्न लाएको थिए, गेटबाट भित्र के प्रवेश गरिसकेका थिए, उनको 1000 रुपियाँ चैट भइदिरहेको गाइज, किनकि पतो पेटी छिराइमा एउटा चाहिँ पेटी छिराइमा हो होइन, त्यही नै हो। तर मा रमाइलो चाहिँ भयो अहिले, तर पैसा नभएर चाहिँ बिजोग भयो, त्यही हो। 2 दिन गयो, 2 दिनै पैसा भएन, बिजोग रमाइलो भयो क्या।
केटाहरूले सब पैसा सक्दै गाइस।
खाजा चाहिँ खाजा नि खान पाइएन गाइज, अरूसँग अरूले खुवाएको धन्न धन्न चिनेको मान्छे थिएर हल्का फुल्का खुवाए हामीलाई, त्यसमै खुसी छु क्या म चाहिँ। कस्तो झाडी हो नि गाइज, यता त झाडी नै झाडी छ यार, यता त झाडी नै झाडी हो। अहिले घाँस तास चाहिएको छ भने आउनु अलिअलि होइन, त्यही नै हो। टक्क अब धान सान मौलाइरहेका छन्, उता डोजर चलिरहेको छ गाइज, त्यही नै हो गाइजहरू, त्यही नै हो। अब एकैचोटि हामी भोलि शुभ बिहानीको दिनमा भेटौँला। One morning morning good morning या गाइजहरू है, गुड मर्निङ गुड मर्निङ। यति राति आउनुपर्छ है निकाल्न चाहिँ, हामी चट्ट देख्न सक्नुहुनेछ। यो चाहिँ निकाल्न जाँदैछ गाइजहरू, यसले जाल चाहिँ पायो, असला पाएन।
आयो
सो गाइज हामी चाहिँ अहिले टक्क जाल हानेर यस्तो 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 बिहान बिहानै होइन जाल निकाल्नुपर्छ यस्तो। यतादेखि चिसो कपडा, माछा डेन्जर पऱ्यो डेन्जर। ल त्यसले बोक्न सकेन, बिस्तारै बोक्यो भाइ, माछा चाहिँ मा डेन्जर पर्थ्यो है गाई, त्यही भएर होइन धेरै चाहिँ होइन, त्यस्तै 3टा जति पऱ्यो डेन्जर, 3टा पऱ्यो, त्यही हो। खोलामा माछा लाग्दैन गाई। हिमाल हिमाल हिमालयमा झलकै झलीमा। बिहान बिहानमा हामी यस्तो काटिँदै हिँड्नुपर्छ, तर माछा भने 3टा मात्रै के गाइज। हेर्नु न यो सुइते टक्क चेपे यता छ गाइज है, चट्ट देख्न सक्नुहुन्छ बिहान बिहानैको भ्यू हेर्दै। बिहान बिहानै हामी यो के भन्छ अरे यो शीत हाम्रो खुट्टामा परिरहेको, ला चिसो भइरह, त्यही हो होइन। चट्ट घाम पनि हल्का हल्का देखिरहनु भयो होला, ज्योति हल्का हल्का परिरहेको छ, तर माछै परेन कि, त्यही हाम्रो टेन्सन भइरह गाइजहरू, त्यही टेन्सन भइरह क्या हामीलाई चाहिँ। त्यस्तो दुःख गऱ्यौँ होइन, दुःख गरेपछि पाइएन कि, दुःख गरे जस्तो फल पाइएन क्या हामीले। त्यो लास उठिरह हामीलाई चाहिँ गाइज। अब के गर्ने भन्दाखेरि अब हामीले रिसलाई कन्ट्रोल गर्नुपर्छ। अब हामीले तिनवटा माछामा झोल हालेर खाएर कन्ट्रोल गर्नुपर्छ भन्नु नि मिलेन गाइज है। त्यही हो, हामी माछा माथि यस्तो चिसोमा डुब्यो तर माछा पाइएन, त्यही मैले लागेको मलाई। त्यही हो, स्याल स्याल गाइज, स्याल ओ स्याल ऊ स्याल ऊ स्याल है गाइज, यता स्याल छ। यो स्याल भने होइन, फेरि रियल स्याल भने उताको। त्यही हो, मा टक्क उता उता गइयो, धमिलुका गइयो, धोतीले खायो भन्दा है, यता गयो माछा पाइएन, क्यार्नी हो नि। यसपालि छैन हाम्रो केही गर्ने काम। त्यही हो गाइज, अब क्यारम त है खै दसैँ पनि लगाइसक्यो, झल्को लगाइसक्यो, दसैँ तिहार आइसक्यो, तिम्रै झल्को लगाइसक्यो
ऊ आउँछु ढुङ्गा यहाँ गएर बस्छु त्यो ढुङ्गा उ
गाइज है, झल्को लगाइसक्यो। तर दसैँ लाग्यो लागेन? किन लागेन, कसरी लागेन?
दसैँ आएन त यहाँ
पिङ नहालेर अन्न
त्यो चिराई
ल गाइज चाहिँ पिङ हाल्नु भने को को सपोर्ट गर्नुहुन्छ पिङलाई चाहिँ हामीले हल्का हेल्प गर्नु पऱ्यो।
अनि डोरी किन्ने पैसा कहाँनिर
किन्ने पैसा घर घरमा
ऊ भान्जा एक्लैले किनिदिन्छन्, उनले एक्लै किनिदिन्छन् भाइ डोरी, के गर गाइज है।
उठाउने
त्यही हो, ग्याङ ग्याङ पारामा टक्क पारामा ग्याङ ग्याङ दसैँ आइसक्यो, तर दसैँ आज जस्तो भएको छैन ग्याङ ग्याङ पारामा चट्ट, त्यही नै हो कि तास सास
त अन्त कसले अन्त ऊ आला ठोकिन्छ पनि बत्ती जाने।
र भान्जालाई चाहिँ दसैँ आएन अरे, किनकि उनको तास खेल्ने मान्छे कोही छैनन्, सब विदेश गइसके। तेरो दसैँ आएन है?
यहाँभन्दा पहिला पहिला 14-15 बजेबाट खेल्न
अहिले 20-21 हुँदा पनि खेल्न पाइएको छैन है।
रोक अहिले म यहाँ 50 अहिले यहाँ 50-50को आउँछ नि तिम्रो म तिमीहरूको
त्यो तनाव मेरो यस्ता धरी छन् तास खेल्ने, कता भर्खर कट्टुमा गुचुइरह, त्यही पनि तास खेल्ने हुन्छ।
हाल्यो हो कि मुला यत्र गुटी नि यी तेरो चुयो उही अगाडि
यस्तो हो कि गाई, यो खत्तम हो कि होइन।
मिची भन्नाले अगाडि अगाडि हल्दै गयो।
तर म्या मौसममा चाहिँ केटी भए मान्छे मात्रै जाने रहेछ कि, केटा ए गर्लफ्रेन्ड भए मान्छे मात्रै जाने रहेछ कि, हाम्रो त गर्लफ्रेन्ड छैन म्या। अँगालो मारेर बस्या त हामीलाई त उ भइरहेको कि, अरू अँगालो मारेर पनि हामी चाहिँ क्यार्ने, उता पैसा नि नभएको, धोतीलाई चढाइएको, तनाव गाई चाहिँ तनाव तनावै तनाव भयो यार। त्यही हो यार, बिहान बिहान जाल हान्न आएको फेरि माछा नि पाएन। यो 81 साल त म्या खत्तम छ क्या हाम्रो लागि चाहिँ, डेन्जर छ कि डेन्जर छ यहाँ। अब डुबाइरह। यता चाहिँ टक्क गाइजहरू यो क्रसर हो कि के भन्छ यो बन्न लागिरह, यता चट्ट देख्न सक्नुहुन्छ चट्ट पारामा है, ग्याङ ग्याङ पारामा टक्क घाम हल्का लगाइरहेको छ, हल्का होइन फुल लगाइसकेको छ, हाम्रो पछाडिको भागलाई सेकाइरहेको छ यसले। त्यही नै हो गाइज है, भ्लग पनि धेरै भयो नहालेको, अब बिस्तारै बिस्तारै हाल्नुपर्छ, सपोर्ट हान्नुपर्छ। 500को नजिक नजिक छौँ होइन, सबले सब्सक्राइब गरौँ। त्यही हो गाइज, दसैँमा 500 सेलिब्रेसन गर्नुपर्छ हामीले टक्क ग्याङ ग्याङ पारामा है, सब्सक्राइब हानौँ। त्यही नै हो, अरू त के छ र हो, अरू त के छ र, आफ्नै पारामा हो गाइज। तर माछा परेन, त्यही टेन्सन लाग्यो, कस्तो झोल हालेर मसला हालेर झोल हालेर खाने कस्तो इच्छा थियो, तर पनि पुरा भएन। अब के गरौँ हामी, अब के गरौँ हामी गाइज, रुन मन लागिसक्यो मलाई गाइजहरू यार है। तिनवटा माछा भन्दा परेन कि, त्यही तनाव छ। त्यो मसला ससला पिनेर हाल्ने कस्तो थियो कि हल्का हल्का हजुर पनि कल्पना गर्नु त, हल्का त नुन बेसार हालेर ओहो ओहो त्यो खतरा बनाउने थियो नि त सोच हाम्रो। एकचोटि हजुरहरू पनि यसो सम्झिनु त, सम्झिँदा पनि हजुरहरूलाई मुख मैले बोल्दा त हजुरहरूलाई पानी आयो भने चाहिँ त्यो खाना खाइसकेपछि के हुन्छ।
ऊ के हो त्यो जाउना त्यो कालो
कालो।
ए उसले भन्थ्यो यहाँको दाइहरूले भनेको त्यो ठुलो बकुल्ला आउँदो रहेछ, त्यो के भनेको थियो त्यही होला।
ग्याङ ग्याङ यो उठ्दो ग्याङ गाइज है।
अस्ति भनेको थियो यहाँ कामाले दाइहरूले ठुलो बकुल्ला आउँछ अरे त्यो दुइटा कोठा भनेको त्यो त्यही।
चट्ट काम हुँदैछ यता, काम हुँदैछ ग्याउ ग्याउ ग्याम ग्याम पारामा।
जानु नजिकै गएर हेर मान्दा।
ए छोडिदियो त्यस्तो, त्यही नै हो गाइज है। चट्ट पारामा पन्थी भ्लग सपोर्ट गरौँ है।
यी यहाँ रहेछ ढुङ्गे खोरमा दुइटा रहेछ नि। ए ढुङ्गे खोर पो रहेछ यार, यसको अन्डा कता होला,
All you for all, love you for all.
यसको अन्डा कहाँ होला है, तिनवटा रहेछ, ढुङ्गे खोर पो रहेछ।
What ढुङ्गे फुरमा चौतारी आयो चौतारी, जाम जाम लामो ग्याङ ग्याङ।
हो कि त्यो ठुलो बकुल्ला भने त्यही यो ठुलो बकुल्ला ने।
के भयो भन्दाखेरि गाइजहरू, चट्ट पारामा चाहिँ अहिले चाहिँ म फिलहाल तल बगुरमा आएको छु कपडा धुन, लुगा धुन, त्यही हो गाइज है। अनि यता मेरो देख्न सक्नुहुन्छ यो चाहिँ माछा मार्ने कुरो हो कि। अनि आज माछा चाहिँ तिनवटा भन्दा परेन होइन, तर आज पनि हानिन्छ। अनि म आजको भ्लग बेलुकातिर अपलोड गर्छु होइन। सो गाइज त्यही नै हो कि सपोर्ट गर्नु होला, हल्का फुल्का आइरहेको छ भ्लग, त्यसमा केही उ नगर्नु होला। अब आजबाट चाहिँ म डेली हाल्ने भ्लग, म च्यालेन्ज डेली भ्लग हाल्छु होइन गाइजहरू। हजुरहरूले सपोर्ट गरिरहनु भएको छ अलवेज होइन। हामी 500 नजिक नजिक छौँ। नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। चट्ट देख्न सक्नुहुनेछ यतातिर चाहिँ, यता चाहिँ के हो, hydro power, no hydro power होइन, क्रसर बन्दैछ कि। अनि चट्ट पारामा त्यही नै हो कि दाजुभाइ दिदीबहिनीहरू। सो गाइज नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। चट्ट त्यही नै हो कि। अनि हामी मौसम पनि गएको थियौँ होइन, अनि तपाईँलाई मैले भनिसकेँ होला होइन, मौसम गइसकेको थिएँ। अनि मौसम गएर अनि त्यस्तै त्यस्तै भयो, भ्लग बनाउनु पाइएन, I'm sorry. त्यही पनि म धेरै पछि ब्याक हुँदैछु, त्यही पनि हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ, I hope सबजना सपोर्ट गरिदिनुहुन्छ भन्ने मेरो आशा लागिरहेको छ मलाई। सो गाइज त्यही नै हो, कति घरमा मात्रै बस्ने होइन, चट्ट काम पनि भयो, प्लस यता नुहाउनु नि पाइयो, प्लस काम पनि भयो। धेरै काम हुन्छ है गाइज, एउटा काम मात्रै होइन, यो नुहाउन आएपछि धेरै काम हुन्छ होइन। सो गाइज त्यही नै हो कि सबैले सपोर्ट गरौँ पन्थी भ्लग्सलाई, त्यही नै भन्न चाहेँ मैले चाहिँ गाइजहरू है। चट्ट त्यही नै हो, अहिले एकछिनमा भेट्छु कतातिर हुन्छ आजको भ्लग अब म अपलोड गर्छु, त्यही नै हो। बेलुकातिर हुन्छ गाइज फेरि है, माफ गर्नु होला बेलुकातिर है। सबैले माया गरौँ पन्थी भ्लग्सलाई, सबैले लभ गरौँ, माया गरौँ है ल होइन गाइज, त्यही नै हो है त। गाइज चट्ट पारामा म चाहिँ आएर बसेँ लोकेसनमा, टक्क घाम यहाँ शीतल छ नि त, शीतल भाटामा आएर बसेँ म चाहिँ चट्ट। त्यही नै हो कि दाजुभाइ दिदीबहिनीहरू गाइजहरू है, त्यही नै हो। टक्क बबाल आहा भ्यू चाहिँ बब्बाल छ, बब्बाल छ या ग्याङ ग्याङ। अनि हामी चाहिँ धेरै कति जान्दैन होइन, पैसा पनि छैन अब, प्लस पैसा पनि हुँदैन होइन त्यस साह्रै। अनि अब कसरी कति जाने त नि उमा, हजुर नै भन्नु न आफै, कति जाने मौसममा पैसा पनि हुँदैन गाइज, हल्का फुल्का जोडिन्छ, त्यो जोडिएको पैसा पनि जान्छ। अब के गरौँ त खै होइन, यस्तै यस्तै हो, मान्छेलाई पैसाले कहिले पनि पुग्दैन। सो गाइज त्यही नै हो होइन, तर आफू भित्रबाट खुसी हुन जान्नुपर्छ, त्यही नै हो आफूलाई ठुलो। तर मान्छेले सबभन्दा ठुलो पैसा पैसा भन्छ, तर पैसा होइन कि मन हो कि मन गाइजहरू होइन। पैसा आज छ भोलि छैन, मन त सधैँ हुन्छ नि, अलवेज हुन्छ नि आफूसँगै होइन। कसैसँग राम्रोसँग बोलिदियो भने त्यही नै हुन्छ कि गाइज। पैसाबाट पैसा हो संसारमा ठुलो भन्ने छैन कि, पैसा त हो ल, एक ठाउँमा पैसा मात्रै छ ल, मानौँ यहाँ सबैसँग पैसा भइदियो भने कोही चाहिँ कोही धनी, कोही गरिब, कोही मिडियम हुन्छ नि, ठिक्क धनी पनि होइन गरिब पनि होइन, ठिक्क हुन्छ नि हो। अब त्यस्तो नि हुनु ठिकै हो, सामान्य हो त गाइज होइन। त्यो किन हुन्छ भन्दाखेरि I hope मलाई पनि त्यस्तो थाहा छैन, तर म हल्का फुल्का भन्छु होइन। अब मानौँ हजुरसँग नि पैसा छ, मसँग नि पैसा छ, अरू सबैसँग पैसा छ, अनि पैसा भयो भने अब चामलहरू कहाँ किन्छ त नि, पैसा खाएर बस्ने गाइज हो कि भन्नु न हजुरले। अनि पैसा छैन त, अनि हल्का पैसा हुँदैन त, अनि अब मानौँ धान सान रोप्छ अनि त्यसपछि खान्छ होइन। अब हजुरसँग नि पैसा छ, मसँग नि पैसा छ, काम गर्न मन लाग्दैन, घुम्न मात्रै मन लाग्छ। अनि गाइजहरू अनि सबै संसारमा सबसँग पैसा हुने भएको भए तर धान चामलहरू खानेकुराहरू केही पाइन्थेन है गाइज, कसम भनेको ल। अनि हजुरहरू कहाँ दुःख गर्नुहुन्छ त नि, पैसा भयो भने किन धान सान रोप्ने होइन, किन यो यताउति गर्ने, पसल ससल किन खोल्ने हो कि नभन्नु, त्यति भन्नु न, पैसाको लागि गरेको हो कि सब। किनकि पैसा हुन्थ्यो भने, सबसँग पैसा हुन्थ्यो भने हामीले कसम भनेको खाना पनि पाउँथेन गाइज, हो कि नभन्नु न। म त्यस्तो लाग्छ कि हजुरलाई के कस्तो लाग्छ होइन भन्नु होला होइन। पैसा मात्रै भयो भने त के पैसा चपाउने हो र, हो कि नभन्नु न।
आजको भ्लगमा यति व्यवस्था गर्छु होइन, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
धेरै चाहिँ बनाएको छैन मैले चाहिँ, किनकि आज लङ हुन्छ भनेर हो होइन, लङ हुन्छ भनेर हो गाइज। I hope सबजनाले हेरिरहनु भइरहेको छ, माया गरिरहनु भइरहेको छ, त्यही नै हो। आजको भ्लगमा त्यति व्यवस्था गरिदिन्छु है त। बाई बाई गाइजहरू।